नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 7.57 अङ्कले घटेर 1187.97को बिन्दुमा कारोबार बन्द भएको छ। त्यस्तै कवर्गाका कम्पनीहरूको मापन सेन्सेटिभ परिसूचक 2.05 अङ्कले घटेर 251.50को बिन्दुमा पुगेर बन्द भएको छ। बुधबार कुल 169 कम्पनीको 17,44,187 किता सेयर खरिद बिक्री हुँदा 53,06,51,435 रुपैयाँको कारोबार भएको छ, जसमा सबैभन्दा बढी नेपाल बैंक लिमिटेडको कारोबार भएको छ। 8,81,58,000 रुपैयाँ बराबरको नेपाल बैंक लिमिटेडका सेयर कारोबार भएको हो। त्यस्तै बुधबार सर्वाधिक कमाउनेमा पनि अप्पर तामाकोशी हाइड्रोपावरका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 9.69 प्रतिशतले वृद्धि गरेको छ। त्यस्तै नेपाल हाइड्रोको 9.38 प्रतिशतले वृद्धि गरेको छ। साथै सर्वाधिक गुमाउनेमा एनएमबी माइक्रोफाइनान्स वित्तीय संस्थाका लगानीकर्ताहरूले कमाएका छन्, जसको सेयर मूल्यमा 7.49 प्रतिशतले घटेको छ। 11 उपसूचकमा 9 समूहको सूचक घटेको छ भने 3 समूहको उपसूचक बढेको छ। सबैभन्दा बढी अन्यको 1.64 प्रतिशतले घटेको छ। कारोबारमा पछिल्लो समय माथिल्लो तामाकोशीको सेयर मूल्य लगातार बढ्दो क्रममा देखिएको छ। कारोबार खुलेदेखि नै लगातार 10% बढेको कम्पनीको सेयर मूल्य बुधबार पनि 10 प्रतिशतले बढेर 258 रुपैयाँ प्रति कित्तामा बन्द भएको छ।